जीवनको कथा प्रस्तुत रूपेश विक। जीवन एक खुला किताब, एक मासुम अनुभूति, एक नसुनिएको सत्यता। बडा आश्चर्य लाग्दो छ यो जीवन। जुन चाहे त्यो कहिले पनि पाउन सकिन, अनि जुन पाए त्यो कहिले पनि सोचिन, अनि जुन सोचे त्यो कहिले पाइन,
आज फेरि दिलको घाउ बल्झिएछ झन्,
अनि जुन पाए त्यो कहिले पनि मन परेन।
भन्छु बैगुनीको याद आउँछ झन्।
जुन गुमाएको छ त्यो याद आइरहन्छ, अनि जुन पाए त्यो सम्हाल्न सकिन।
आज फेरि दिलको घाउ बल्झिएछ झन्, बिर्सु भन्छु बैगुनीको याद आउँछ झन्।
किन अजीब छ यो जीवन, कसैले पनि सुल्झाउन सक्दैन। जीवनमा कहिले कुनै सम्झौता गर्नु परे कुनै ठुलो कुरा होइन, किनकि फलेको वृक्ष नझुकेको कहाँ छ र? अर्थात् त्यही झुक्छ जसमा प्राण छ। घमण्ड त मूर्खताको पहिचान हुन्छ। जीवन जिउने दुईवटा तरिका हुन्छ।
रोजेकी थिएँ उनलाई मैले हजारौँको भिडमा, सँगै बसी खाथ्यौँ कसम गङ्गाजीको तीरमा।
पहिलो, जुन मनपर्छ त्यसलाई प्राप्त गर्न सिक, र दोस्रो, जो प्राप्त छ त्यसलाई मन पराउन सक। जीवन जिउनु सहज छैन,
रोजेकी थिएँ उनलाई मैले
बिना सङ्घर्ष कोही महान हुँदैन।
भिडमा, सँगै बसी खाथ्यौँ कसम गङ्गाजीको तीरमा।
जबसम्म हतौडाको चोट पर्दैन तबसम्म ढुङ्गाले पनि भगवानको रूप लिँदैन।
सारा आज व्यर्थ भइगयो
जीवनले धेरै कुरा सिकाउँछ,
छाडी जाने निष्ठुरीलाई सम्झिजान्छ मन।
कहिले हँसाउँछ त कहिले रुवाउँछ।
आज फेरि दिलको बल्झिएछ झन्, बिर्सु भन्छु बैगुनीको याद आउँछ झन्।
तर जो जस्तो सुकै परिस्थितिमा खुसी हुन छ, जीवन उसैका अगाडि शिर झुकाउँछ। अनुहारको हाँसोले दुःख लुकाउनु, धेरै नबोल्नु तर कहीँ नलुकाउनु, आफू निराश नहुनु, सबैलाई खुसी बनाउनु, खुसी हो जीवन। बस जिउँदै जानुस्, बस जीवन जिउँदै जानु, त्यसैमा वास्तविक जीवन जिउनु हो।
मलाई जस्तै उनलाई पनि रुन नपरोस्,
मजा छ, आनन्द छ।